हामीलाई।
This is our part 2 है। स्वागत छ। अब चाहिँ जाने बेला हुन लागिसक्यो, हामी रेडी हुँदैछ। अब जाने एयरपोर्ट जाने, अनि त्यसपछि उतैसम्मको यात्रा अब उसैले गर्छ।
हामी रुमबाट निस्किसक्यौँ। अब ट्याक्सी पठाओ बुक गरेको आउँदैछ। के ए आन्टी सन्ध्या सुकेशमा अगाडि हुन्छ, दिदी पछाडि ब्याग बोकेर आउँदैछ।
भएको है।
अगाडि बसेको छु।
ओहो, मेरो पनि खिचिदिनु भएको।
यता देखाउ, पछाडि सन्ध्या दिदी बसेका छन्।
सन्ध्या दिदी बसेको छ नि।
दिदी चुप्प लगाइदिनु रुमलाई क्या।
रुन्न त म किन रुने र?
ल हाम्रो यात्रा अब घरबाट सुरु हुँदैछ, नभए भइसक्यो। आज बाटो धेरै ठाउँमा जाम छ, यो जामै नहुने गल्लीमा पनि जाम पर्दैछ आज। कतारको राजाले गर्नु गरे। हामी जाममा परियो, पुरा बाटो ब्लक छ, यताउति जता कति ब्लक छ।
जाममा पर्यो नि आज यो कतारको राजा
कतारको राजाले गर्दाखेरि जाममा परियो, जता कति आज बाटै ब्लक छ पुरा।
है, कामको मान्छे होइन नि।
एयरपोर्ट
अनुहार हेर्न मन लागेको,
होला होला, भिआइपी मान्छे होला नि म।
त्यही भएर हेरेको।
यता रोक्ने, यता होइन, कता हो?
खोइ त बाबालाई फोन गरेँ।
यति बस्नुहुन्छ होला कि। ल ल एयरपोर्ट पुरा प्याक छ, एयरपोर्टभित्र लास्ट भिड छ पुरा। ओ my God, सबै जापानिज होला नि, भविष्यका जापानिज। धेरै त 40% त जापानिज हुन्छन् क्या।
अब चाहिँ हामी लाइनमा छौँ।
छोरीलाई बिदाई गर्न आएका छौँ। आज छोरीको जापानको यात्रा सफल होस्, राम्रो होस्, उनको सबै चाहना पुरा हुन्।
उता हाम्रो सुटकेस चाहिँ उता सन्ध्याले बोकेर बसिरहेको छ। सन्ध्या,
आयो र
तपाईँको धेरै सानो अगाडि आउनु।
बच्चाहरू
केटाकेटी देखिँदैन त।
यस्तै भाइरल
ल
यो बनाएको थियो गरेर राम्रो त उहाँको।
तपाईँ आउने त।
हाम्रो खाना आइसकेको छ, चिकन राइस अनि यो कोक अनि यता के के छ, यो आइसक्रिम अनि यता फ्रुट।
फाइनल्ली हामी हङकङको एयरपोर्टमा पुगिसक्यौँ। हामी आउँदाखेरि लास्ट ढिलो गऱ्यो प्लेनले।
हाम्रो खाना अघि नै भने नि।
अनि यहाँ चाहिँ एकजना साथीको प्लेन छुटेछ, उनको टिकट अगाडि हुने
राम्रो छ है।
ल ल
रहेछ, त्यसैले छिटो छिटो दगुरिरहेको छन् भेटाउनको लागि।
बहिनी फेरि हामी हङकङको एयरपोर्टमा यत्तिकै डुलिरहेछौँ।
पुगेर डमाडोल।
यो दाइको साथीलाई खोज्न हिँडेको हामी, चक्लेट खान।
चक्लेट खानु भन न, चक्लेट खान अमेरिकाको डलर
उसको दाइको साथी अमेरिकाबाट आउनु लाग्यो।
डलर पाउनको लागि भन न।
दाइले गएपछि डलर दिन्छ भन्दैछ नि, त्यही भएर हामी त कुर्दैछौँ अमेरिकाको डलर ल्याउनलाई।
ब्यागमा चक्लेटै चक्लेट लिएर आउने हो।
अमेरिकाको चक्लेट खान दिन्छु भनेर हामी जान लाग्यो भेट्नको लागि गेट नम्बर 1मा। राम्रो
जाँदैछौँ गाइज, कोही खाने भए आउनु भन।
चक्लेट, अमेरिकाको चक्लेट खान मन छ भने आउनुहोस्।
अहिले
हङकङको एयरपोर्ट हेर्न मन छ भने हेर्नुहोस्। पछाडि यता धेरै धेरै प्लेन छ नि यतापट्टि।
प्लेन पनि यति धेरै छन्।
पुरा हङकङको एयरपोर्ट नेपालको भन्दा कति कति राम्रो छ है। चप्पल नलगाइकन हिँडेको थियौँ हामी त, खुट्टा दुखेर
जापानमा त केही लगाउनु पर्दैन।
लगाउँदा लगाउँदै खुट्टै दुख्यो नि, हामी चप्पल खोल्दै उतै फाल्दै हिँडेको हामी त। चप्पल नलगाइकन दगुरिरहेको छौँ। ठुला ठुला घर छ नि त हौ उता, त बाहिर निस्किन पाइँदैन, बिल्डिङ छ उतापट्टि, ठुलो बिल्डिङहरू छ।
यो दाईको साथीलाई भेट्न जानु लागेको, साथी नै भेटिन्न खै कहाँ हो। अघि विन्डो सिट परेको थिएन, धेरै बेरको पर्दै थियो, पछि अहिले चाहिँ विन्डो सिटमा परेको छु। अब यहाँबाट भिडियो गर्नु मिल्छ। साइडमा दाई हुनुहुन्छ, अर्को दाई पनि अगाडिको विन्डो सिटमै हुनुहुन्छ, केशव दाई पनि। फाइनल्ली विन्डो सिट पऱ्यो। अहिले चाहिँ मलाई हाँस खुसी छ। अब यहाँबाट सबै देख्न सकिन्छ। विन्डो सिटबाट बाहिरको पुरा अहिले हेर्दै हेर्दै जान पाइन्छ नि त। अघि त रातिमा थियो, बिचमा परेको थिएँ, केही पनि देखाएको थिएन। अहिले चाहिँ दिउँसो छ, विन्डो सिट पनि छ, सबै देखिन्छ। वाह। हाम्रो प्लेन अब चल्न सुरु गर्यो, चल्दैछ।
उड्न सुरु गर्यो।
चल्न अहिले त गइरहेको छ नि त। उड्यो। प्लेन उड्यो। समुद्र है क्या यहाँ पुरा समुद्रै समुद्र रहेछ यतातिर। हङकङमा रहेको समुद्र। दामी रहेछ त हङकङ।
हङकङको एयरपोर्टमा हामीहरूलाई लास्ट गाह्रो भयो।
मैदान छ पर।
सुहाना दिदीको डकुमेन्ट त्यतै हरायो अनि एउटा दिदीको प्लेन पनि छुट्यो। उहाँ अझै त्यहीँ हङकङमै बस्नु भएको छ, खै कति बेला उड्नुहुन्छ त थाहा भएन, तर हङकङमै हुनुहुन्छ। अनि पछि पनि फेरि दुईजनाको प्लेन छुट्यो। त्यो छुटेको दुईजना दाईहरूलाई फोन गरिरहेको थियो प्लेनको स्टाफले, अनि त्यसैले गर्दाखेरि यो प्लेन पनि 20 मिनट जति लेट उडेको थियो। दुईजनाहरू हङकङ गएर कता बाहिरतिर घुम्न निस्केछन् अनि त्यतै नै हराए, प्लेन छुट्यो उनीहरूको।
3:35 in the afternoon.
समुद्रको बिचमा कति सानो सानो राम्रो राम्रो टापुहरू छ। लगभग हामी अब फुकुओका पुग्न लागिसक्यो होला।
हामी ल्यान्ड हुँदैछौँ।
फुकुओकाको एकदमै राम्रो दृश्यहरू देखिरहेको छौँ हामीले प्लेनबाट। अत्यन्तै ठुलो सहर जस्तो लाग्छ, राम्रो छ माथिबाट हेर्दा। तल चाहिँ गएको छैन, अब एकछिनमा पुग्छौँ होला तल पनि। अब हाम्रो प्लेन ल्यान्ड हुँदैछ। अब केही छिनमा हामी एयरपोर्टमा पुगिसक्छौँ।
किन यस्तो डर देखायो क्या? कति राम्रो देखिरहेको छ सानो सानो। यतै आइयो त एयरपोर्टतिर, सहरबाट यता ल्यान्ड भयो हामी अब।
你而家可以使用有網絡功能嘅個人電子用品。
अनि हामी फुकुओकाको एयरपोर्टमा पुगिसक्यौँ अब। सबैजना झर्दैछन् अब।
हामीलाई लिनको लागि हाम्रो कलेजबाट सर र म्यामहरू आउनु भएको छ।
हामी अघि नै एयरपोर्ट पुगेर के त्यो दाइको कार्ड के भन्दो रहेछ, त्यो कार्डहरू बनायौँ। अनि फेरि अहिले हाम्रो साकुराबाट एउटा म्याम अनि सर लिन आउनु भएको छ। केटाहरू चाहिँ सरको गाडीमा गइसके। हामी अब बाहिर जाँदैछौँ एयरपोर्टबाट।
सिम कसरी चलाउनु?
गाडी जाम पऱ्यो नेपालमा जस्तै। हामी अहिले जाममा गएर बसेका छौँ।
फाइनल्ली हामीहरू हाम्रो स्कुलको होस्टेलमा पुगिसक्यौँ। अब हाम्रो अरू पनि भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।